धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी घोषणा गरेको केही महिना मात्रै भएको छ। जेनजी आन्दोलन पश्चात पार्टी गठन गरेका साङपाङ पछिल्लो समय भने आफ्नै पार्टीका हाई प्रोफाइलका नेताहरूलाई कारबाही गर्नमै रमाइरहेका छन्। केही दिन अगाडि मात्रै पार्टीका दुई केन्द्रीय उपाध्यक्षहरू राजकुमार तामाङ र मित्र परियारलाई कारबाही गरिसकेका साङपाङले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै श्रम संस्कृति पार्टीमा कोही सानो र कोही ठुलो नहुने भन्दै पार्टीमा बसेर मर्यादित र बोल्ने कुरामा होसियार हुन नसके पार्टीले कारबाही मात्रै नगरेर निष्कासन समेत गर्ने चेतावनी दिएका साङपाङ पार्टीका नेताहरूलाई नै कारबाहीको डण्डा चलाउँदै अगाडि बढिरहेका छन्।
संसारभरिका मिडियाहरू नेपाल आउन्न, त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो सम्झौता खोज्दै आएको छु। तपाईहरुलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन। भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
जेनजी आन्दोलनले काङ्ग्रेस एमालेको सरकार ढलेर अन्तरिम सरकार गठन हुने समयमा मेयर हर्क साङपाङ पनि राजधानी आएर प्रधानमन्त्री पदको दाबी गर्न भएका थिए। पछि प्रधानमन्त्री नभए पनि मन्त्री समेत पाउने अवस्था नदेखेपछि अन्तरिम सरकारको विरोध गर्दै विदेशीको इसारामा सरकार चलेको आरोप समेत लगाएका थिए। स्वतन्त्रबाट धरान उपमहानगरपालिकाको मेयर हात पारेका साम्पाङ श्रम संस्कृति पार्टी खोलेर आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै भोट माग्न समेत थालिसकेका छन्। भने अहिले उनी उपमहानगरको कामभन्दा पनि आफ्नै पार्टीको सभा समारोहमा व्यस्त देखिन थालेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।